स्वागत छ साथीहरू आजको भिडियोमा। आजको भिडियोमा हामी कोशी प्रदेश अन्तर्गत ओबिओपी यानि कि वान भिलेज वान प्रोडक्टको रूपमा रहेको कुराहरूको बारेमा हामी छलफल गर्छौँ र प्रत्येक कोशी प्रदेशका जिल्लाहरूबाट चाहिँ कुन कुन प्रोडक्टहरू आए भन्ने कुरा हेर्छौँ। सुन्तला भोजपुरबाट आएको छ। भोजपुरको सुन्तला यसको छुट्टै स्वाद र रसिलोपनको लागि प्रसिद्ध छ। पहाडी हावापानी सुन्तला खेतीका लागि उपयुक्त भएकाले यहाँ चाहिँ व्यावसायिक खेती प्रवर्धन गरिएको छ। त्यसै गरी सुपारी यानि कि एक्रिया नट रहेको छ। नेपालमा सुपारी खेतीको मुख्य केन्द्र झापा हो। यो चाहिँ यहाँ उत्पादित सुपारी आन्तरिक खपत र छिमेकी देशहरूमा पनि निर्यात हुने गर्दछ। अनि त्यसै गरी कार्डेमम अलैँची जुन चाहिँ हाम्रो ओसिलो भागहरूमा चाहिँ बढी पाइन्छ। अलैँचीका लागि अलैँचीलाई कालो सुन यानि कि ब्ल्याक गोल्ड पनि भन्ने गरिन्छ र ताप्लेजुङ नेपालको सबैभन्दा धेरै अलैँची उत्पादन हुने जिल्ला हो। सुनसरी यानि कि टर्मेरिक, सुनसरी जिल्लाको हावापानी बेसार उत्पादनका लागि अत्यन्त उपयुक्त मानिन्छ। औषधियुक्त गुण भएको बेसार व्यावसायिक उत्पादनले चाहिँ यहाँको किसानको लागि चाहिँ बढी आम्दानी पनि बढाएको छ साथीहरू। अनि त्यसै गरी अर्को रहेको छ किवी यानि कि किवी फ्रुट रहेको छ। नयाँ तर उच्च मूल्यवान एकदमै मूल्यवान रहेको फ्रुटको रूपमा चाहिँ यो रह्यो। चिया, अलैँची, अब इलामको किवी पनि चिनिन थालेको छ। इलाममा चाहिँ चिया र अलैँची बाहेक किवीको लागि पनि एकदमै प्रसिद्ध रहेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो अखबरे खुर्सानी यानि कि अखबरे चिल्ली, अखबरे खुर्सानी। पाँच थरलाई चाहिँ अखबरे खुर्सानीको यसको पिरोपन र बास्नाको लागि चाहिँ चर्चित छ र यसलाई जिरे खुर्सानी वा पिरो खुर्सानीको राजा पनि भन्ने गरिन्छ। यी कुराहरू एक गाउँ एक उत्पादन यानि कि वान भिलेज वान प्रोडक्ट चाहिँ कार्यक्रम नेपालमा आर्थिक वर्ष 2063-64 देखि निजी क्षेत्र र सरकारको साझेदारीमा सुरु भएको हो। कोशी प्रदेशको यी उत्पादनहरूले स्थानीय अर्थतन्त्रमा ठुलो योगदान दिएका छन्। ल त साथीहरू, आजको लागि यति नै। यस पछाडि हामी कोशी प्रदेशको पर्यटकीय क्षेत्रहरूको बारेमा हेर्छौँ, त्यसै गरी कोशी प्रदेशमा पाइने खनिजहरूको बारेमा, अनि त्यसै गरी कोशी प्रदेशको विभिन्न तत्त्वहरूको बारेमा हेरिसकेपछि हामी चाहिँ एमसिक्यूहरूको बारेमा छलफल गर्नेछौँ। अब कोशी प्रदेशको हामी वन क्षेत्रहरूको बारेमा पनि यही भिडियोमै छलफल गरौँ है त। यहाँ धेरै भिडियोहरू भयो। अनि कोशी प्रदेशको वन क्षेत्रपछि हामी खनिज पाइने ठाउँ हेरौँ, अनि त्यस पछाडि पर्यटन क्षेत्र हेरौँ, त्यस पछाडि अरू हेरौँ है त। यहाँ भिडियो धेरै लामो होला जस्तो लाग्यो मलाई, त्यही भएर म एउटै कुरामा चाहिँ समेट्दै जान्छु है त। स्वागत छ साथीहरू, अब हामी कोशी प्रदेशको वन क्षेत्रहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। कोशी प्रदेशमा चाहिँ नेपालको कुल वन क्षेत्रमध्ये सबैभन्दा बढी वन चाहिँ कोशी प्रदेशमा रहेको छ। प्रदेशको कुल 50.48% भूभाग चाहिँ वन तथा बुट्यान क्षेत्रले ओगटेको छ र नेपालको कुल वन क्षेत्रको 19.29% रहेको छ र जम्मा वनहरूको सङ्ख्या 7060 रहेको छ। हेक्टरमा हेर्छौँ भने 5,50,001 हेक्टर रहेको छ जम्मा वनहरूको क्षेत्रफल। त्यसै गरी वन क्षेत्रको वर्गीकरण क्षेत्रफलका आधारमा हेर्छौँ भने वन क्षेत्र यानि कि फरेस्ट 46.24% हेक्टरमा हेर्छौँ भने चाहिँ 1,20,000 हेक्टरमा हेर्छौँ भने चाहिँ 12,01,218 रहेको छ। मैले 1 लाख भन्नु सरी है। बुट्यान यानि कि सर्भ चाहिँ तपाईँको 1,10,155 हेक्टर रहेको छ। कुल चाहिँ 13,11,373, कुल क्षेत्रको 50.48%। सामुदायिक वन 3,920। त्यसै गरी कबुलियती वन चाहिँ 1,101, 1,211, निजी वन 2,077, धार्मिक वन 46, अन्य वन 6। तुलनात्मक रूपमा चाहिँ सन् 2019मा कोशी प्रदेशको कुल भूभागको 46.96% वन क्षेत्रले ओगटेको थियो भने हाल यो तथ्याङ्क केही वृद्धि भएर कुल 40.48% भएर रहेको छ साथीहरू। अब हामी कोशी प्रदेशको वन क्षेत्रपछि हामी चाहिँ कोशी प्रदेशको पर्यटन क्षेत्रहरूको बारेमा चाहिँ हेर्नेछौँ। त्यस पछाडि खनिज पाइने ठाउँहरू हेर्छौँ अनि अर्को अब अरू कुराहरू छलफल गर्दै जान्छौँ है त।
ल रोक्नु होला। अब हामी चाहिँ कोशी प्रदेशको पर्यटकीय तथ्याङ्कहरू चाहिँ हेर्छौँ। पर्यटकीय तथ्याङ्कमा चाहिँ नेपाल सरकारले पहिचान गरेका पर्यटकीय गन्तव्यमध्ये 14वटा चाहिँ यस प्रदेशमा रहेका छन् र 16वटा फेरि थप नयाँ र विकास गरिनुपर्ने बताइएको छ। त्यस पछाडि यसमा अर्को भनेको छ हाम्रो पर्यटकीय तथ्याङ्कमा चाहिँ कोशी प्रदेशमा 2082मा चाहिँ पर्यटकका लागि पहिचान गरिएका तथ्यहरू हेर्छौँ भने 82वटा चाहिँ रहेका छन्। त्यसै गरी चारतारा धाम महाकुम्भ मेलाका कारण भित्रिएका भारतीय पर्यटक अनुमानित 35 लाख। त्यसै गरी तेस्रो मुलुकबाट वार्षिक भित्रिने पर्यटक करिब 48,000। आरोहणका लागि खुल्ला गरिएका हिउँचुलीहरू ताप्लेजुङ, शङ्खासभा र सोलुमा चाहिँ यिनीहरू चाहिँ आरोहणको लागि 175। त्यसै गरी अर्को रहेको छ सञ्चालित पदमार्गहरू, मैले अघि पनि भने लाली गुराँस पदमार्ग, शङ्खासभा, फागुनन्द पदमार्ग इलाम पाँचथर, चियाबारी इलाम सूर्योदय नगरपालिका र मन्दुम चाहिँ भोजपुर र खोटाङ रहेको छ। कोशी प्रदेश पर्यटनको प्रचुर सम्भावना भएको प्रदेश हो। विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको यो प्रदेशमा चाहिँ प्राकृतिक र भौगोलिक सुन्दरताले निकै नै प्रसिद्ध रहेको छ र किराँती र मुन्दुम संस्कृति पनि एकदमै प्रचलित यहाँका संस्कृतिहरू रहेका छन् साथीहरू। अब चाहिँ हामी कोशी प्रदेशमा पाइने हामी चाहिँ खनिज पदार्थहरूको बारेमा हेर्छौँ भने खरी यानि कि टार्क चल्क चाहिँ भोजपुर र खोटाङमा रहेको छ। यो पाउडर, साबुन र कस्मेटिक सामान बनाउनको लागि प्रयोग गरिन्छ। चुनढुङ्गा चाहिँ धनकुटा र मोरङमा रहेको छ। सिमेन्ट उद्योगको लागि कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ। तामा, कपर, इलाम डाँडा र ओखलढुङ्गा विद्युतीय सामान र भाँडाकुँडा बनाउनको लागि सुन यानि कि सुनकोशी नदीको किनारमा नदीको बालुवा सुनका कणहरूले चाहिँ यो बनाइन्छ होइन। त्यसै गरी अभर मिका चाहिँ विद्युतीय इन्सुलेटर वा रङ बनाउन प्रयोग गरिन्छ। त्यसै गरी यो चाहिँ म्याग्नेसाइट चाहिँ उदयपुरमा चाहिँ यो चाहिँ ताप प्रतिरोधक इट्टा र औद्योगिक प्रयोजनको लागि चाहिँ बनाइन्छ भनेको छ। त्यसै गरी कोशी प्रदेशमा चाहिँ खनिजमा पनि धनी रहेको छ। विशेष गरी उदयपुरको कर्पुघाटको म्याग्नेसाइट र सुनकोशीको सुनलाई चाहिँ आर्थिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण तरिकाले हेरिएको छ। ल त साथीहरू, आजको लागि यति नै। अब हामी चाहिँ अर्को तरिकाले अर्को कन्टेन्टहरूमा चाहिँ ल्याइसकेका छौँ र त्यसको बारेमा चाहिँ छलफल गर्छौँ है त।